रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
एउटा भरभराउँदो राजनीतिक जीवन भविष्य बोकेको एउटा नेता जसपाको उच्च बौद्धिक छवि छ, तर जो खालको परिणाम आयो, यो परिणामका प्रति के सोचिराख्नु भएको छ?
यो चाहिँ आम नागरिकमा एउटा जुन पुरानो दलहरूप्रतिको आक्रोश थियो, एउटा निराशता थियो, यिनीहरूले केही पनि गरेनन्, बेथितिलाई चाहिँ संस्थागत गरे, भ्रष्टाचारलाई संस्थागत गरे, अराजकता बढ्यो भन्ने किसिमको जुन एउटा भाष्य निर्माण भएको थियो, त्यसलाई चाहिँ आम नागरिकले चाहिँ अनुमोदन गरेको जस्तो मलाई लाग्छ र उहाँहरूले नयाँ शक्तिलाई चाहिँ रासोपा पार्टीलाई चाहिँ बुझ्नुभयो र रासोपा पार्टीलाई चाहिँ अभिमत चाहिँ जाहेर गर्नुभएको छ। त्यसैले यो एउटा राजनीतिक रूपले हेर्दाखेरि जुन अपार अभिमत रासोपा पार्टीले प्राप्त गरेको छ, त्यसले चाहिँ नि पुरानो राजनीतिक जुन संरचनागत समस्याहरू थियो, काम गर्ने तरिकाहरूबाट जुन नागरिकहरू असन्तुष्ट थिए, ती सबैको चाहिँ नि आक्रोशको अभिमत हो भन्ने मलाई लाग्छ।
हजुर, तर जो तपाईँहरू चाहिँ त्यो आक्रोश जनताले जसलाई व्यक्त गरेका छन्, जो मत थियो त्यो पुरानो पार्टी अथवा परम्परागत पार्टी, त्यो तपाईँहरूकै पनि पार्टी पर्यो, तर त्यसको शासकीय अधिकार प्रयोग गर्ने ठाउँमा त तपाईँहरू हुनुहुन्न थियो। तपाईँहरूलाई समेत ठुलो सेटब्याक भयो नि त यो त। त्यो पार्टीभित्रको युवा जमात जसको राजनीतिक भविष्य उज्जवल थियो होला, तिनीहरूले सुद्धा यो अप्ठ्यारो भोग्नुपर्ने अवस्थामा त पुग्यो नि त नेपालको राजनीति।
अब यो सही कुरा हो। यसमा चाहिँ के छ भने अब समय कालखण्डमा यहाँले भन्नुभयो जस्तै वस्तु अवस्थाहरू चाहिँ बाहिर आउने नै छ, तर एउटा के देखिन्छ भने लामो समयदेखि चाहिँ नेपालको चाहिँ नि मिडिया सेक्टर्समा यहाँको चाहिँ नि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट नागरिकसम्म चाहिँ नि केही सन्देशहरू चाहिँ भित्र्याइएको थियो, पुर्याइएको थियो र त्यसमा चाहिँ आम नागरिक चाहिँ त्यसमा विश्वस्त पनि हुनुभयो र जति गलतीको चाहिँ नि तपाईँको चाहिँ नि मात्रा जति थियो त्योभन्दा बृहत ढङ्गले त्यसलाई प्रस्तुत गरियो र एउटै घानमा चाहिँ हामीलाई पनि राखियो। यद्यपि हामी पुरानो पार्टी भए पनि सङ्घर्षमै रहेको पार्टी हौँ र हामीले चाहिँ नि पुरानो पार्टीहरूको विकृति, विसङ्गति, व्यथितिहरूलाई चिर्ने भनेरै पार्टी खोलेका थियौँ र अहिले पनि हाम्रो पार्टी त्यसैमा काम गरिराखेको छ र परिष्कृत एजेन्डाहरूले बोकेरै हामीले संविधान निर्माणदेखि अहिलेसम्म काम गर्दै आएका हौँ। चाहे त्यो संहिताको सवाल होस्, चाहे तपाईँको आरक्षणको सवाल होस्, समानुपातिक समावेशिताका सवाल होस्, महिलालाई 33% अधिकार चाहिँ नि सुनिश्चित गर्ने सवाल होस्, दलितको उत्थानको सवाल होस्, यी सबै कुराहरूमा चाहिँ हामीले काम गरेकै हौँ र काम गर्दाखेरि छोटो अवधि हामी मध्य प्रदेशको सरकारको नेतृत्वमा पनि रह्यौँ। त्यहाँ रहँदाखेरि मध्य प्रदेशमा बाटो घाटो, हाइजिनमा, तपाईँको खानेपानीमा व्यापक चाहिँ नै हामीले सुधार गऱ्यौँ। यतिसम्म कि तीन तीनवटा विश्वविद्यालय नै हामीले स्थापना गरेर तिनीहरूले काम पनि गरिराखेको छ। कृषि विश्वविद्यालय, तपाईँको चाहिँ चिकित्सा चाहिँ अध्ययन अध्यापन गराउने चाहिँ प्रतिष्ठान र प्राविधिक विश्वविद्यालय, यो सबै काम हामीले गरेका हौँ। तर नागरिकले चाहिँ के गरे भने अब अलिकति मलाई के लाग्छ भने सङ्घीय सरकारमा जुन सेयर्ड रुल अन्तर्गत चाहिँ हामी सरकारहरूमा गयौँ र सङ्घीय सरकारमा बस्दाखेरि चाहिँ नि सिद्धान्त मिल्ने, सिद्धान्त चाहिँ नमिले पनि जोसँग हामी चाहिँ नि चुनावमा प्रतिस्पर्धा गरेर काठमाडौँ आउने र प्रतिस्पर्धा गरिसकेपछि सङ्घमा आउँदाखेरि चाहिँ केन्द्रमा आउँदाखेरि फेरि तिनैसँग सत्ता साझेदारको रूपमा बस्दाखेरि त्यसलाई चाहिँ हामीले बुझाउन सकेनौँ कि हामीले चाहिँ सेयर्ड रुल चाहिँ सङ्घमा हो र सेल्फ रुल चाहिँ प्रदेशमा हो भन्ने कुरा चाहिँ युवा जमातलाई हामीले बुझाउन सकेनौँ जस्तो लाग्छ मलाई।
हजुर
त्यसले गर्दाखेरि त्रुटि भयो, त्रुटि रहित चाहिँ हामी रहन सकेनौँ नागरिकको चाहिँ नि दृष्टिकोणमा। र यसपालि जुन अभिमत प्राप्त गरेको छ रासोपा पार्टीले, खास भन्नुहुन्छ भने यहाँहरू पनि सञ्चार जगतमा सिनियर जर्नलिस्ट हुनुहुन्छ, आम नागरिकलाई चाहिँ पार्टीको नाम पनि थाहा थिएन, उम्मेदवार को भन्ने पनि थाहा थिएन। एउटा मात्रै कुरा के थाहा थियो भने घन्टीमा यसपालि मत हाल्ने हो, अनि उम्मेदवार को भन्दाखेरि थाहा छैन भन्नुहुन्थ्यो, तपाईँको कुन निर्वाचन क्षेत्रमा घर छ भन्दाखेरि थाहा छैन भन्थ्यो।
हजुर हजुर
र आम रूपमा एउटा के भयो भने हामीले यो घन्टीमा यसपालि मत हाल्नुपर्छ, नयाँलाई चाहिँ हामीले चाहिँ जिताउनुपर्छ भन्ने हो। त्यसैले एउटा चाहिँ के छ भने अब लोकतन्त्रमा नागरिकको अभिमत चाहिँ सर्वोपरि हुन्छ। त्यस हिसाबले चाहिँ नि हामीले यसलाई स्वीकार गरेकै छौँ। यो आवधिक निर्वाचन फेरि ठुलो गहना पनि हो लोकतन्त्रको र हामीले बहुदलीय प्रतिस्पर्धाको लागि सङ्घर्ष गरेको, जेल नेल खाएको मान्छे पार्टीको चाहिँ नि पार्टी हौँ हामी।
हजुर।
त्यस कारणले यसलाई हामीले सकारात्मक र स्वाभाविक ढङ्गले लिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि
अनि जस्तो डाक्टर साहब, अब पार्टीहरूका प्रतिको चिन्ता एउटा छ, पार्टीभित्रको नि युवा जमात जसको राजनीतिक जीवन एकदम भरभराउँदो र उज्जवल जस्तो देखिन्छ, ती पात्रहरू चाहिँ अब त्यही पार्टीभित्र बस्छन् कि पार्टी फेर्लान्, के लाग्छ? जो विगतको तपाईँहरूको विमतिका बीच जो नीतिमा पार्टीहरू हिँडिदियो त्यसको त आजको दिनमा नोक्सानी त तपाईँहरूले पनि भोग्नुपर्ने अवस्था आइलाग्यो।
होइन यस्तो
अब यसबाट के गर्ने?
होइन, एउटा यस्तो छ, यो व्यक्तिगत रूपमा कहिलेकाहीँ चाहिँ नि यहाँले भन्नुभएको जस्तै इमान्दार मान्छे, दृढ सङ्कल्पित मान्छे, मेहनती मान्छे, पुरानो पार्टीहरूमा पनि एकदम आशा लाग्दो र सङ्घर्षबाट चाहिँ नि खारिएका युवा जमात हुनुहुन्छ। हामी कतै न कतै विभिन्न ढङ्गले चाहिँ त्यो पिल्सिएका पनि छौँ र हामीमाथि कहिलेकाहीँ चाहिँ अन्याय पनि भएको छ।
हजुर,
तर त्यसको बावजुद पनि मलाई के लाग्छ भने 2015 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्याएको थियो, त्यस्तै 47 सालमा फेरि नेपाली काङ्ग्रेसले बहुमत ल्यायो र तपाईँको चाहिँ 2064 सालमा 56मा चाहिँ बहुमत ल्यायो, त्यस्तै 2064मा नेकपा माओवादी केन्द्रले ल्याउनु भएको थियो, त्यसपछि
56मा पनि ल्यायो। हो, 74 हो, प्रत्यक्षमा मात्रै थियो, समानुपातिक जोड्दा पुगेको थिएन। 74मा आयो उहाँहरू जोड्दा।
हो फेरि 74मा फेरि नेपाल कम्युनिस्ट पार्टीले ल्यायो होइन।
हजुर,
सो मेरो भनाइ चाहिँ के छ भने पार्टीहरू कहिलेकाहीँ चाहिँ नि त्यो जनताको अभिमत उहाँहरूको पक्षमा अथवा पार्टीको पक्षमा आउने हो, तर यसको मतलब चाहिँ जुन पार्टीहरू चाहिँ निर्वाचनमा नराम्रोसँग पराजित भए, निर्वाचनमा चाहिँ नि हरेस खाए, त्यो एउटा चुनाव हार्दैमा चाहिँ पार्टी सिद्धिने, सिद्धान्त सिद्धिने, दर्शन सिद्धिने, जनतासँगको चाहिँ नि सम्बन्ध सिद्धिने, हातोमालो चाहिँ नि सिद्धिने भन्ने चाहिँ मलाई लाग्दैन। त्यस कारणले अलिकति यो
होइन, त्यो मानियो डाक्टर साहब, तर मैले नबुझेको चाहिँ एउटा विषय चाहिँ के हो भन्दाखेरि जो यो पटक निल भयो नि तराईमा, तराई मधेसमा, खास गरी मधेस केन्द्रित दलको, यो त कहिले नै भएको थिएन नि त।
हजुर हजुर म मान्दछु यहाँको कुरा, तर यहाँले के बुझ्नु पर्यो भने जियो पोलिटिक्सको चाहिँ नि ठुलो चाहिँ तपाईँको अखडा अहिले हामी भइसकेका छौँ। नेपाल चाहिँ यसको खेल मैदान भइसकेका छ र यो अप्रत्याशित ढङ्गले एउटा भाष्य निर्माण भयो। अरबौंको लगानी चाहिँ मिडिया सेक्टरमा चाहिँ भएको छ, संस्थागत रूपले भएको छ र एउटा ठुलो चाहिँ नि तपाईँको चाहिँ नि तब्काको चाहिँ नि मान्छेहरूलाई लगाइएको छ यो सबै निर्माण हुनलाई, अभिमत चाहिँ नि सिर्जना गर्नको लागि। यद्यपि त्यो चुनाव चाहिँ निष्पक्ष भएको छ, यो विषम परिस्थितिमा चुनाव चाहिँ हुनु नै एउटा उपलब्धि हो। तर यो मधेसमा आधार क्षेत्र रहेर काम गर्ने हामी जस्तो पार्टी मात्रै होइन कि एकदमै धेरै पुरानो पार्टी नेपाली काङ्ग्रेसको अवस्था यहाँले देखिराख्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको अवस्था देखिराख्नु भएको छ, जनयुद्धको नेतृत्व गरेको प्रचण्डजीको अवस्था देखिराख्नु भएको छ। सो मेरो भनाइ चाहिँ के हो भने सोलो डोलो एउटा भाष्य निर्माण भयो, यसपालि नयाँलाई चाहिँ नि हेरौँ न त भन्ने नागरिकले जुन अभिमत दिनुभएको छ, कहिलेकाहीँ त्यो आक्रोशको अभिव्यक्ति चाहिँ उहाँहरूको दर्शन, सिद्धान्त, राजनीतिक इतिहास अथवा राजनीतिक सङ्घर्षको पृष्ठभूमि त्यो केही चाहिँ नि उहाँहरूले चाहिँ नि नागरिकले चाहिँ त्यसलाई सन्तुलित ढङ्गले मूल्याङ्कन गरेर विश्लेषण गरेर यो जनमत चाहिँ दिएको होइन। यो चाहिँ हामीप्रतिको पुरानो पार्टीहरूप्रतिको चाहिँ आक्रोश चाहिँ त्यहाँ गएर चाहिँ एक ठाउँमा चाहिँ जम्मा भएको छ। तर चाहिँ मलाई के लाग्छ भने यहाँले जुन इसारा गरिराख्नु भएको छ कि पार्टी परिवर्तन गरेर जाने भनेको त हामीभन्दा राम्रो पार्टी चाहिँ नि त्यो नयाँ बनाउँदा पार्टी भएको भए परिवर्तन गर्ने मान्छे चाहिँ त्यसमा सोच्न सक्थ्यो होला, अथवा हाम्रो नेतृत्वभन्दा चाहिँ इमान्दार छवि भएका, व्यक्तित्व भएका, सङ्घर्षबाट खारिएका, पटक पटक चाहिँ नि राज्य संयन्त्रमा गएर पनि आफूलाई अक्षुण्ण राखेर चाहिँ नि एउटा नागरिकको सेवा गर्ने मनोभावना बोकेका नेतृत्व त्यहाँ भएको भए एउटा परिस्थिति हुन्थ्यो।
हजुर
तर एउटा के छ भने आम रूपमा जुन किसिमको जनप्रतिनिधि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ झन्डामुनि घन्टीको चुनाव चिन्ह लिएर निर्वाचित भएर आउनुभएका छन्, अधिकांश साथीहरू चाहिँ नि राजनीतिक अनुभव चाहिँ नि कमै भएका साथीहरू हुनुहुन्छ र धेरै साथीहरू चाहिँ नि विवादित पृष्ठभूमिका मान्छेहरू हुनुहुन्छ र सभापति समेत विवादित भएको चाहिँ नि अवस्था हो।
हजुर
नदीको दुईटा किनारको रूपमा रहनुहुने बालेनजी र तपाईँको चाहिँ रविजी आज एउटै उसमा नाउमा डुङ्गामा चाहिँ चढ्नु भएको छ। त्यस कारणले तपाईँले जुन इसारा गरिराख्नु भएको छ भगदर मच्छ कि भनेर, मलाई त्यस्तो लाग्दैन। राजनीतिक संस्कार भएको, राजनीतिक स्कुलिङबाट चाहिँ नि खारिएका युवा नेतृत्व जुन पुरानो पार्टीहरूमा छ, हामीले हाम्रै पार्टीको ग्लोरिफाइङ हिस्ट्री छ, हामीले काम गरेको योगदान गरेका छौँ, मुलुकलाई जोगाएर यहाँसम्म ल्याएका छौँ र अझ मुलुकको सोभरेन्टीलाई अक्षुण्ण राख्नको लागि हामी चाहिँ तत्पर छौँ। त्यस कारणले हामीले हाम्रो आफ्नै घर बनाउने हो र आफ्नै घरमा चाहिँ सरसफाइ पुगेको छैन भने गर्ने हो। र नागरिकलाई फेरि हेर्नुहोस्, त्यो नेपाली समाजको चाहिँ फेरि तपाईँको चाहिँ नि सर्ट टर्म लिभड मेमोरीमा चाहिँ बस्छ हाम्रो समाज। त्यस कारणले यो सबै कुरो विस्मृतिमा जानलाई 5 महिनादेखि 1 वर्ष समय लाग्छ। र मलाई चाहिँ नि एउटा के छ भने यो रासोपा पार्टीको काँधमा धेरै ठुलो जिम्मेवारी आएको छ।
हजुर हजुर
अब रासोपा पार्टीले यो अभिमतलाई सम्मान गर्न सकुन् होइन, उहाँहरूलाई शुभकामना पनि छ।
हजुर।
तर हामीले यो मलाई जहाँसम्म लाग्छ राजनीति बुझेका, दर्शन बुझेका, सङ्घर्षमा चाहिँ नि राजनीतिले सेवा मान्ने मान्छेहरू चाहिँ यो पार्टी फेर्ने, पार्टीबाट बाहिर जाने यस्तो कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्दैन, गर्दैन पनि।
त्यसैले जनता समाजवादी पार्टी नेपाल
तर एक खालको आम मान्छे, एक खालको जो युवाको भविष्यका प्रति जसरी एउटा बाढी आएको छ र त्यो चिन्तित छ, पार्टीहरूमै पनि राम्रा भनिएका युवाहरू र राजनीतिक भविष्य राम्रो र देशलाई राम्रो बनाउन चाहनेहरू त्यो पार्टीमै मात्रै कुन्जिएर बस्दा बा जीवन नै खराबतिर जाने हो कि भन्ने चिन्ताका प्रति पनि यो प्रश्न हो। खैर,
यो चिन्ता जायज छ हजुर। तर
अब तर तपाईँहरूले त्यहीलाई नै राम्रो बनाउँछौँ भन्ने जो अझै पनि हिम्मत र साहस छ त्यसका प्रति ठिकै छ। अब कुरा गरौँ खास गरी यो जनमत जो आयो, अब कामना छ नराम्रो नहोस् देशमा, तर राम्रै राम्रो हुन्छ भन्ने कुराको ग्यारेन्टी पनि छैन। के सोचिराख्नु भएको छ?
मैले भने नि, हाम्रो जस्तो देश यो थर्ड वर्ल्डमा खास गरिकन हाम्रो जस्तो देशको चाहिँ नि राजनीति सङ्लो रूपले अगाडि बढ्नको लागि चाहिँ धेरै चुनौतीहरू छ। अहिले अन्तर्राष्ट्रिय स्तरमा जुन जियो पोलिटिक्स सिफ्ट भइराखेको छ त्यसको प्रभाव पनि यो चुनावको अभिमतमा पनि छ र यसपछि चाहिँ यो पार्टी खोल्ने कुरामा पनि छ र यसपछि जुन सरकार निर्माण हुन्छ त्यो सरकारले जुन गति लिन्छ, सरकारले गर्ने कामहरू छ, यी सबैमा चाहिँ त्यसको प्रभाव पर्छ नै। त्यसैले मेरो शुभकामना छ उहाँहरूले चाहिँ नि अनुभवी र पुराना पार्टीहरूको चाहिँ नि साथीहरूसँग सहकार्य गर्न सक्नुपर्छ। डेमोक्रेसी भनेकै सामूहिकता हो, डेमोक्रेसी भनेकै तपाईँको सोलिडारिटी हो, डेमोक्रेसी भनेकै चाहिँ फरक विचारधारालाई अकोमोडेट गर्न सक्ने क्षमता हो। यी सबै गरेर चाहिँ नि राज्यका संयन्त्रहरूलाई स्ट्रेङ्थन गर्ने कामहरू चाहिँ नि गर्नुपर्छ। त्यतातिर उहाँहरू अगाडि बढ्नुभयो र सबै राजनीतिक शक्तिहरू यद्यपि संसदमा चाहिँ सङ्ख्या कम होला अथवा विगतमा संसदमा चाहिँ अधिपत्य भएका पार्टीहरू अहिले चाहिँ संसदभन्दा बाहिर चाहिँ शक्तिको रूपमा रहेका छन्। ती सबैसँग उहाँहरूले चाहिँ जति धेरै अकोमोडेटिङ, जति धेरै इङ्गेजमेन्ट, जति धेरै इन्भल्भमेन्ट उहाँहरूले गर्नुहुन्छ त्यति नै तपाईँको चाहिँ सुन्दर भविष्य चाहिँ त्यो रासोपा पार्टीको पनि हुने हो र देशको पनि हुने हो।
हजुर
र त्यतातिर चाहिँ नि उहाँहरूले सन्तुलन कायम गर्न सक्नु भएन भने आन्तरिक द्वन्द्व रासोपाभित्र पनि छ, पार्टीभित्र पनि छ र त्यसको चाहिँ नि बाछिटा तपाईँको चाहिँ नि सरकार निर्माणमा पर्छ र संसदभित्र तपाईँको चाहिँ नि एक हिसाबले भन्नुहुन्छ भने स्थायी र मजबुत चाहिँ नि प्रतिपक्ष नभएको अवस्था छ।
हजुर
त्यस्तोमा अलिकति उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ नि काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो सर्वसत्तावादतिर उन्मुख भएको चाहिँ नि परिस्थिति चाहिँ बन्यो भने त्यसले मुलुकलाई नै धेरै ठुलो क्षति गर्न सक्छ। त्यस कारणले मलाई के लाग्छ भने रासोपा पार्टीले हाम्रै नेपालका चाहिँ नि दलीय राजनीतिको इतिहास चाहिँ नि हेर्नुपर्छ, मनन गर्नुपर्छ। र अघि मैले भने जस्तै पटक पटक पार्टीहरूले अवसर पाएका हुन्, बहुमत पनि पाएका हुन्, लगभग 2/3 नजिकको समेत सरकार निर्माण गरेर हामीले देखेकै छौँ होइन, त्यो अनुभव पनि हामीले लिएका छौँ।
हजुर हजुर
तर त्यसको बावजुद पनि यो दुर्भाग्यपूर्ण अवस्था के छ भने 5 वर्ष कुनै पनि सरकार चाहिँ हामीले चलाउन सकेको इतिहास हामीसँग छैन। त्यस कारणले यी विषयलाई मनन गरेर त्यो पार्टीको साथीहरू नेताहरू अगाडि बढ्नुभयो भन्ने एउटा परिस्थिति निर्माण हुन्छ। होइन भने चाहिँ तपाईँको मैले अघि भने कि यो साधारण परिस्थितिमा भएको चुनाव होइन यो, र साधारण ढङ्गको चाहिँ अभिमत पनि आएको छैन।
हजुर,
त्यस कारणले यसमा चाहिँ हामीले चुक गऱ्यौँ भने यसले असाधारण अनिश्चिततातिर मुलुकलाई लिएर जान्छ, त्यो खतरा छ।
त्यो खतरा छ। जस्तो अब डाक्टर साहब यहाँ दुईटा खास पात्र, किङ मेकर रवि जो प्रधानमन्त्री बनाउँदैछन् र आफ्नै व्यक्तित्वको प्रभावमा उदय भएका बालेन, अब यो बायोलोजिकल डिफ्रेन्सेस उहाँहरूसँग पर्याप्त ग्याप देखिन्छ, एउटा बहिर्मुखी एउटा अन्तर्मुखी, होइन? यो कति कति अन्तर्घुलित भएर यसले एउटा सुपर ग्लुको काम गर्छ उहाँहरूको केमिस्ट्रीमा।
हजुर, अहिले यस्तो छ, म शुभकामना दिन चाहन्छु, दुवैजना युवा हुनुहुन्छ। यद्यपि त्यो सभापति र बालेनजीको बिचमा चाहिँ तपाईँको 17 वर्षको 16 वर्षको चाहिँ ग्याप छ, तर व्यक्तित्वको हिसाबले भन्नुहुन्छ भने यो जुन अभिमत जुन अहिले प्राप्त गरेको छ रासोपा पार्टी, त्यसमा चाहिँ बालेनजीको ब्रान्डिङ र बालेनजीको व्यक्तित्वप्रति आकर्षित भएर तराई मधेसको मेचीदेखि महाकालीको 78वटा सिटमध्ये लगभग चाहिँ उहाँहरूले तपाईँको चाहिँ नि 68-69वटा सिट प्राप्त गर्नुभएको छ। त्यो चाहिँ एकदमै धेरै ठुलो चाहिँ नि त्यो बालेनजीको प्रतिको चाहिँ नि नागरिकको विश्वास हो र त्यो विश्वास चाहिँ कसरी चाहिँ नि त्यो प्रदर्शित भयो अभिमतको रूपमा, भोटको रूपमा भन्दाखेरि मधेस मूलका चाहिँ नि बालेन काठमाडौँमा मेयर हुन सक्छ, काठमाडौँमा चाहिँ नि मेयर भएर चाहिँ नि राम्रो काम गर्न सक्छ भने देशको प्रधानमन्त्री बन्न सक्छ है यिनी। र पार्टीले जसरी उहाँलाई प्रधानमन्त्रीको प्रस्तावित चाहिँ उम्मेदवार बनायो, त्यसले गर्दाखेरि वर्षौंदेखि विभेदमा परिएको नागरिकहरूमा युवा जमातमा के भयो भने अब प्रधानमन्त्री नै बनाउन सक्ने परिस्थिति भएको हुनाले यसपटक चाहिँ उहाँलाई मत दिनुपर्छ भन्ने कुरा चाहिँ 30 वर्ष 35 वर्ष मुनिका तमाम युवाहरूको चाहिँ नि यो मन्त्र जस्तै रह्यो विगतको निर्वाचन।
हजुर।
त्यस कारणले एउटा चाहिँ नि ठुलो तपाईँको चाहिँ नि जनमत उहाँले लिएर आउनु भएको छ।
हजुर।
र यहाँले भन्नुभयो जस्तै प्लेटफर्म निर्माण गर्ने काम चाहिँ रविजीले गर्नुभएको थियो विगतको निर्वाचनमा रासपा पार्टी खोलेर।
हजुर।
तर दुईजनाको चाहिँ नि व्यक्तित्वको कुरा गर्दाखेरि, उहाँहरूको वे अफ लाइफको कुरा गर्दाखेरि, उहाँहरूको चाहिँ नि शिक्षा दीक्षाको कुरा गर्दाखेरि अलि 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 फरक नै छ। त्यो केमिस्ट्री जुन तपाईँलाई बायोलोजिकल केमिस्ट्री जुन मिलाउन खोज्दै हुनुहुन्छ त्यो चाहिँ अलिक फरक नै छ। हेर्नुहोस् त्यहाँ एउटा त यो अन्तर्मुखी र बाहिरमुखीको कुरा गर्नुभयो, एउटा चाहिँ पपुलारिटी तपाईँको चाहिँ नि यो
हजुर। होइन, एकजना एकदम एक्स्ट्रोभर्ट छ, एकजना इन्ट्रोभर्ट छ।
एक्स्ट्रोभर्ट हुनुहुन्छ, अर्को इन्ट्रोभर्ट हुनुहुन्छ।
हजुर। हजुर।
र फेरि के छ भने दुईजनामै पनि एउटा चाहिँ नि के छ भने मैले यो जन्म ड्राइभ गरेको छु भन्ने चाहिँ त्यो फिलिङ चाहिँ त्यहाँ आउँछ।
हजुर।
र अर्को एउटा चाहिँ नि चुनौती चाहिँ के देखिन्छ भने रासपा पार्टीमा चाहिँ आगन्तुक सदस्य हुनुहुन्छ बालेनजी, र बालेनजी चाहिँ त्यहाँको थायी र थिर र फाउन्डेसनल मेम्बर चाहिँ होइन त्यो पार्टीको।
हो।
त्यस कारणले त्यो रासपा पार्टीको पुरानो साथीहरू र उहाँहरू नयाँ साथीहरूको बिचमा पनि एक प्रकारको चाहिँ रिफ्ट हुने सम्भावनाहरू मैले देख्दैछु।
तर कामना गरौँ उहाँहरू मिल्नुहोस्, 5 वर्ष राम्रै चलोस् देश।
अनि अर्को तेस्रो महत्त्वपूर्ण विषय चाहिँ मैले के देख्दैछु भने अहिले जुन चुनौतीहरूको चाङमा जुन अभिमत उहाँहरूले प्राप्त गर्नुभएको छ, अब लगभग 2/3 पुर्याउन सक्नुहुन्छ।
हजुर। हजुर।
राम्रो एजेन्डा लिएर आउनुभयो भने त अन्य पार्टीहरूले पनि उहाँहरूले समर्थन सपोर्ट गर्छ।
हजुर।
त्यसैले यो संविधान जुन जनताको चाहिँ हजारौं नागरिकको बलिदानीबाट जुन प्राप्त भएको हाम्रो संविधान छ र आज अधमृत अवस्थामा पुगेको छ, यसलाई संशोधनको सवालमा उहाँहरू प्रोग्रेसिभ भएर संविधान संशोधनको एजेन्डालाई अगाडि लिएर जानुहुन्छ भने एउटा परिस्थिति बन्छ।
हजुर। हजुर।
तर त्यो पार्टीभित्र चाहिँ फरक फरक बुझाइ भएको पृष्ठभूमि भएको साथीहरू हुनुभएको हुनाले त्यो एकमत बनाउनलाई र त्यो एकाकार हुनलाई, एजेन्डामा एकीकृत बन्नलाई रासपा पार्टीभित्र र त्यसभन्दा बाहिर रहेका अन्य दलहरू जसले कयौं क्रान्तिको चाहिँ नेतृत्व गरेको छ तिनीहरूसँग चाहिँ एउटा सोलिडारिटी बनाउनलाई चुनौती चाहिँ म देख्दछु। त्यो सक्नुभयो भने उहाँहरूले मुलुकलाई एउटा रूपान्तरणको लागि अगाडि बढाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
त्यसो भए जे होस्, एउटा चुनौतीका बीच उनीहरूबाट अपेक्षा चाहिँ राख्न सकिन्छ। त्यो अपेक्षा राख्दै गर्दाखेरि बालेन नेतृत्वको सरकारको कूटनीति कस्तो होला, विदेश सम्बन्ध तपाईँ के देख्नुहुन्छ, आर्थिक अवस्था हामी के देख्छौँ, देशको यो जर्जर अवस्थाबाट मानिसलाई बाहिर निकाल्नका लागि उहाँहरूले के गर्न सक्नुहोला, यी बहुआयामिक पाटोमा सुरुमा अलिकति विदेश सम्बन्धको कुरा गरौँ न, किनकि भारतदेखि युकेमा सम्मबाट उहाँहरूलाई बधाई आएको छ र नरेन्द्र मोदीले त संवाद पनि गरिसक्नुभयो। के अनुमान लगाउन सकिन्छ, के विश्वास गर्न सकिन्छ कूटनीतिमा?
होइन, यस्तो छ, महत्वाकांक्षा चाहिँ उहाँहरूले धेरै सेल गर्नु भएको छ। उहाँहरूले जुन प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ चुनावमा, त्यो पढ्दाखेरि पनि अत्यन्तै महत्वाकांक्षी कुराहरू उहाँहरूले गर्नुभएको छ।
हजुर।
उहाँहरूको कुरा चाहिँ नि हामीले मान्ने हो भने वर्षमा 8 लाख नागरिक जुन विदेशमा जान्थ्यो रोजगारीको लागि, अब आजदेखि जान छोड्नु पर्यो। हेर्नुहोस्, आजदेखि चाहिँ नि उहाँहरू नेपालमै रोजगारी दिनुहुन्छ भन्ने स्थिति छ। उहाँहरूले उत्पादकत्व बढाउने भनेर फ्याक्ट्री कल कारखाना खोल्ने भन्ने कुराहरू गर्नुभएको छ। सङ्घीयतालाई झन् बढी मजबुत गर्नुपर्छ भनेर बालेनजीको भनाइ हो भने रासपाले चाहिँ प्रदेशमा निर्वाचनै नलडेको भन्ने इतिहास त्यहाँ देखिन्छ।
हजुर।
यसलाई कसरी लिनुहुन्छ? अर्कोतिर तपाईँको यही 62 के भन्छ भाद्र 23 र 24 गतेको जुन आन्दोलन भएको थियो त्यसमा जेनजी पुस्ताको आन्दोलन गर्दै गर्दाखेरि प्रतिगमनकारी शक्ति तपाईँको राजालाई मान्ने शक्ति पनि सडकमा आएका थिए। अब यी विषयहरूलाई, एजेन्डाहरूलाई उहाँहरूले कसरी लिनुहुन्छ? र जहाँसम्म बधाई शुभकामनाको कुरा छ, यो त कस्टमरी चिज हो। कुनै पनि देशको सरकार परिवर्तन हुँदाखेरि अन्य जोसँग हाम्रो दोत्री सम्बन्ध छ ती देशका राष्ट्र प्रमुखहरूले, प्रधानमन्त्रीजीले, राष्ट्रपतिहरूले बधाई शुभकामना दिनु यो त स्वाभाविक र एउटा कस्टमरी प्रक्रियाभित्र पर्छ।
हजुर।
तर सवाल के छ भने उहाँहरू जेसुकै नीति लिए पनि सबै कुरो नयाँ हुन्छ उहाँहरूको अगाडि। किन भन्दाखेरि विगतमा पार्टीको अभ्यास पनि धेरै लामो छैन उहाँहरूको।
हजुर।
कूटनीतिक सम्बन्धमा पनि स्थापित सम्बन्ध, नेतृत्व कसैसँग मित्रताको मित्रवत व्यवहार चाहिँ उहाँहरूले निर्माण गर्नुपर्छ। विगतमा अनुभव त्यो छैन उहाँहरूसँग।
हजुर।
त्यस कारणले मलाई के लाग्छ भने सबैभन्दा अप्ठ्यारो कुरा के छ भने मेरो सुझाव एउटा उहाँहरूसँग के छ भने प्रधानमन्त्री बालेनजी बन्नु होला, तर प्रधानमन्त्री भइसकेपछि पार्टीको चाहिँ सभापति र प्रधानमन्त्री बिचमा ट्युनिङ बन्नुपर्छ र विदेश नीतिको सवालमा हामी सबै पार्टीहरूको र संसदभित्र बाहिर रहेका सबैको चाहिँ साझा धारणा चाहिँ लिएर उहाँहरू अगाडि बढ्नुभयो भने सन्तुलित ढङ्गले यो जाला। धेरै होसिएर चाहिँ कुनै कामहरू गर्न खोज्नुभयो भने even if you are going to tilt to the south or tilt to the north, त्यसमा तपाईँलाई चुनौती थपिहाल्छ। र यो यो दुई छिमेक राष्ट्रहरू चाहिँ शक्तिशाली राष्ट्रहरूलाई म्यानेज गर्नु त एउटा चुनौती छँदैछ। समुद्र पारीको देशहरूको पनि एकदमै ठुलो इन्ट्रेस्ट चाहिँ यहाँ देखिन्छ। अब उहाँहरूको एजेन्डाहरू ड्यू छ। अब तपाईँको चाहिँ लिपुलेक, लिम्पियाधुरा, त्यो भू अवस्थिति, त्यो जग्गा जमिन, त्यो ग्रेटर नेपालको नक्सा बालेनजीले राख्नुभएको थियो आफ्नो क्याबिनमा।
हजुर
अब भोलि गएर उहाँले त्यो जग्गा फिर्ता गरेर लिएर आउन सक्नुहुन्छ भने शुभकामना दियौँ हामीले। त्यसमा उहाँको पहल के हो भने हामीले हेर्नुपर्छ।
हजुर।
एमसिसी चाहिँ नि पास गर्दाखेरि कति विधि चुनौती भयो त्यो तपाईँले देख्नु भएको थियो। अहिले एसपीपी पास गर्ने कुराहरू चाहिँ ड्यू रहेको छ। बीआरआई सम्झौता हामीले गरेका छौँ। त्यसैले मैले के देख्दैछु भने एकदमै त्यो गम्भीरताको साथ कदमहरू उठाउनु पर्नेछ। सानो एउटा चाहिँ मिस्टेक भयो भने धेरै ठुलो क्षति चाहिँ नेपाली नागरिकले बेहोर्नु पर्ने हुन्छ। त्यसैले आशा गरौँ उहाँहरू एकदमै तपाईँको चाहिँ उत्तेजनामा होइन कि संयमताको साथ होइन फुकेर कदम चाहिँ चाल्नुपर्ने स्थिति छ भन्ने मलाई लाग्छ।
तर निकै जोखिमपूर्ण छ, हुनेवाला छ।
जोखिमपूर्ण त स्वाभाविक हो, किन भन्दाखेरि आम रूपमा हेर्नुहोस्, जेनजी उमेर समूहको मान्छेको मात्रै नेपाल होइन, नेपाल त समग्र सबै नेपालीको हो र सबै नेपालीहरूको चाहिँ नि जसरी हामीले पपुलेसन डाइनामिक्समा चाहिँ विविधता छ, त्यस्तै तपाईँको पार्टीहरूको एजेन्डामा विविधता छ।
हो।
नेपाल फेरि विविध जातीय विविधता, धार्मिक विविधता, तपाईँको प्राकृतिक विविधता भएको देश हो। त्यस कारणले कतैतिर एउटातिर तपाईँ अलिकति टिल्ट हुनुभयो भने बाँकीले तपाईँलाई आक्रमण गर्न छोड्दैन र देश चाहिँ अत्यन्तै आर्थिक रूपले कमजोर अवस्थामा छौँ हामी। अन्तर्राष्ट्रिय समुदायमा तपाईँले हेर्नु भने हामी थर्ड वर्ल्ड वार घोषणा नगरेको मात्रै तर हामी वारमै छौँ। अब आम रूपमा उपभोक्ताहरू पीडित हुने स्थिति छ। भारत जस्तो देशमा तपाईँको चाहिँ 7वटा स्टेटमा एलपिजी ग्यास पाउन बन्द भइसक्यो। तपाईँको थुप्रै 10-12वटा देशले चाहिँ आवश्यकताभन्दा बढी चाहिँ नि ओइलहरू, पेट्रोलहरू चाहिँ तपाईँको स्टोरेज गरेर राख्न थालिसके।
हजुर
अब मिडल इस्टमा हाम्रो रोजगारीको लागि चाहिँ नि त्यो फेभर्ड डेस्टिनेसन भनेको मिडल इस्ट कन्ट्रिजहरू हो।
हजुर
अब त्यहाँ विगत तपाईँको चाहिँ यो भाद्र 23-24 गतेको चाहिँ आन्दोलन पश्चात मान्छेहरूको भिसा लागेको छैन। 6वटा देशमा चाहिँ नेपाली नागरिकले लिन छोडिसकेको छ।
हजुर
अब त्यहाँ भएका मान्छेको चाहिँ ज्यानको जोखिम छ, नयाँ मान्छेहरू त्यहाँ जान सक्ने अवस्था छैन। यी सबै बिचमा तपाईँले कुनै निर्णय गर्दै हुनुहुन्छ भने धेरै तपाईँको चाहिँ महत्वाकांक्षी र धेरै तपाईँको चाहिँ त्यो पपुलिस्ट नाराहरू मात्रै लिएर जान सक्ने स्थिति चाहिँ म देख्दिनँ।
हजुर
त्यसैले मलाई के लाग्छ भने उहाँहरूमा संयमता आवश्यक रहन्छ जस्तो मलाई लाग्छ र कुनै राजनीतिक निर्णय यस्तो गर्नु हुँदैन जसले देशमा द्वन्द्व निम्त्याओस् र द्वन्द्व भयो भने यसपालिको द्वन्द्व चाहिँ खालि पार्टीबाट पार्टीहरूको बिचमा मात्रै रहने छैन, त्यो आम नागरिकमा जानेछ र हामी चाहिँ अन्त्यहीन द्वन्द्वमा चाहिँ नेपालले चाहिँ फस्न दिनु हुँदैन, फसाउनु हुँदैन।
हजुर हजुर
त्यस कारणले पनि हामीले यो निर्वाचन चाहिँ समयमा भयो, परिणाम जसको पक्षमा आए पनि विपक्षमा आए पनि सबै दलहरू बिचमा चाहिँ एउटा सोलिडारिटी, एउटा सामूहिकताको आवश्यकता छ भन्ने मैले भन्दै आएको विषय हो। चुनावभन्दा अगाडि पनि भनेको थिएँ यहाँहरूको सञ्चार माध्यमबाट। अहिले पनि मैले के भन्दैछु भने देश जोगाउने हो। त्यो राष्ट्रसभा पार्टीमा लागेका साथीहरू नेपालकै हुनुहुन्छ होइन, उहाँहरू नेपाली नै हो, उहाँहरूले अभिमत दियो, उहाँहरूले काम गर्नलाई हामीले सघाउनुपर्छ र मुलुकलाई, देशको सोभरेन्टीलाई चाहिँ जोगाउनमा हामी सबै एकाकार हुनुपर्छ भन्ने
हजुर। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि डाक्टर साहब धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।